ठिक छ साथी, मैले खाँदैछु है। बबाल अमिलो।
हुन्छ केटा हुन्छ है।
नाकै विशालको नाक हेर न, विशालको नाक रातो भएको अमिलो पिरोले।
खान्न म त, त्यति जाल खान नसकिन्छ।
भन्छ मजा आयो लास्टै बबाल। कम तिर्खा लाग्थ्यो यार, कहिलेदेखि हो यार, 3 घन्टा अघिदेखिको तिर्खा लागेको। यो मजा भन्ने कुरा चाहिएपछि पाउँदाखेरि मात्रै हुँदो रहेछ। तिर्खा नलागेको बेलामा पानी खाएको भए त्यस्तो मजा आउँदैन थियो होइन।
सही हो।
भोक लागेको बेलामा जे पनि अगाडि आयो मिठो हुन्छ।
त्यतिखेर
साथीहरू स्विमिङ गरेर सकिसकेको छ। अहिले चाहिँ हामी काँचो आँप चाहिँ नुन खुर्सानीसँग टक्क काटेर दबाएर खाने तर्खरमा छौँ। काँचो आँप खाने, नुन खुर्सानी दलेर तिर्खा लगाएर हत्तु भएको साथी हो। अब अहिले खानालाई चाउचाउ र आँप बाहेक केही छैन। खुर्सानी नुन किनेर ल्याएको छौँ घरबाट।
गाइस खुर्सानी
खोइ खोइ दामी ल वाउ भान्जाले त खै खै अलिकति चप्पा पारौँ त। थुका यार।
हो यार, नुन धेरै भयो क्या हो।
ठिक छ साथी, मैले खाँदैछु है। बबाल अमिलो।
त्यो एउटा चक्लेट
केही भएको छैन, लुई लुई खाएको अमिलो भएको छैन। ए किन नआउने हो, अलि पातलो फाल न बोकेर यार।
यसमा राख्नु पऱ्यो काठमा छ सातवटा होइन, अनि सय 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 सय
मैले
त्यो बिचवटा त हुन्न क्या नागरा
त्यहीँबाट टोकेर खाउ न, यहीँ चोपेर।
सके पो मिल्दैन टोकेर, नागरा पल्ला खालको हुन्छ यस्तो।
हो आमामा काँचो आँप थुक निस्केको यार साथी हो यार।
भयो कि त्यस्तो गुर्काउनु पर्दैन के, कस्तो लोभी रहेछ त यार।
खोइ ल्याउ त ल्याउ त ल्याउ त।
स्लो मोसन बनाउनु पऱ्यो यो फालेको। हुन्छ केटा हुन्छ है।
नाकै विशालको नाक हेर न, विशालको नाक रातो भएको अमिलो पिरोले।
खान्न म त, त्यति जाल खान नसकिन्छ।
खोइ ल्याउ त भान्जु।
तर यो पानी छैन, अलिक गाह्रै हुन्छ कि। पानी भएको भए केही हुन्थेन। चाइनिजहरूले जब बोलेर खानुपर्छ जस्तो
सिर्जनले खतरा खाँदो रहेछ विदाउट एनी रियाक्सन, लुइँ कालुइँ भात जस्तै गरेर खान्छ है त्यस्तो अमिलो यार। यताको रात रातो भइसक्यो नाक र कान गाला पुरै।
पानी बढी भएर।
मेरो चाहिँ यहाँ छिल्ने खतरा दामी एक्सपिरियन्स भएको मान्छे। अलि पातलो छिल न, अलि पातलो छिल न, खेर जान्छ क्या।
खानालाई
अब फेरि खाऊँ एउटा।
खान मन लागिसक्यो कहाँ, यो पातलो छिलेर मात्रै हुन्छ त नि।
यो खाना के ठिक छ।
मैले तपाईँहरू खानु म
विकासलाई छिलिदिन्छ, हामी खान्छौँ।
यसले ढिलो छिर्छ क्या, मैले दुइटा भ्याइसकेँ, यसले एउटा पनि भ्याउँदैन।
दाइले खानु न।
त्यो खाने नुन खाने चाहिँ भयो मलाई।
म गर्छु छिलेर। ल तपाईँ खानु, म गर्छु कि।
ओ my God,
सेटी प्यार हुन लागिसक्यो गाइस। र भुवन सिंह थापा धेरै
प्लान्ट हुन लागेको क्या अमिलो खाएर।
तपाईँको नि आँखा रातो लागिसक्यो पौडी खेलेर। कस्तो लाग्यो आँखाको रियाक्सन?
दिनभरि बिहानदेखि हिँडेको छ घाममा है, रोपाइँमा। त्यो रोपाइँ छोडेर फेरि यता पौडी खेल्न आएको छ घाम घाम। पानी ल्याउन बिर्सिएछ, पानी छैन, तिर्खा लगाएर हत्तु भएको छ। धमिलो पानी खानु भएन यो बाढीको। अब त खाइएको छ। अब यस्तो अमिलो आँप र नुन खुर्सानी खाएको छ। भोलिपल्ट स्लिप चाहिँ हुने बेर छैन है।
ए खानु न पहिला।
आफ्नो ब्याजी त आफै गरिरहेको छ है।
त्यो धेरै चाहिँ नखाऊ।
कस्तो भयो रियाक्सन? यसमा हामी खान्छु।
यसले खान्छ र खान्छ।
नुन धेरै हालेछ कि है,
बढी खाँदैन क्या
अमिलो भएर नुन बढी खायो फेरि अमिलो खानु लाग्ने।
यो
भयो मान्छेलाई यार।
हामी खान्छौँ नि
केही छैन। अलिक पानी भए अझै धेरै खान्थ्यो, पानी नभएर
यसो गर नि त, अहिले नखाऊँ, तल पानी भएको ठाउँमा गएर खाऊँ के, त्यो छिलेर लैजाउँ।
तल नखानु ए हामी हुने गरेर नि यो दिन्छ अहिले
पेट पोल्यो के, पानी खाँदै खानु पाए पो धेरै जान्छ यहाँ।
यो चाहिँ
खाने नि त,
पेट यहाँ अमिलो पिलो भइसक्यो।
नलिउ त फेरि
अन्त नखाने
यहाँ देख्दाखेरि पनि खानु लाग्छ नि त। पहिला त तिकी भान्साले खाँदैछ है, तिकी भान्साले खाँदैछ, तिकी भान्साले खाँदैछ।
खाने नि,
मिठो होला जस्तो छ यार।
एकदम सिम्पल खाऊ है, मुख नबिगारिकन, मुख नबिगारेर बिगार्नु पाइन्न।
ल म नबिगारिकन खाइदिन्छु।
ल ल ल,
कम्पिटिसन भइरहेको छ यहाँ है।
यसले चाहिँ खाँदो रहेछ, पेट पलाएको छैन भित्रभित्र, बल्ल हा गरे।
पेट पोल्यो नि त अहिले त।
अब भान्जा है, काली भान्जा है,
मलाई त केही नै हुन्न।
तिमीले खाएकै छैन, तिमीले खायो यार, कुनै रियाक्सन नगरिकन खायो त यार। यो चाहिँ अलिक पहेँलो पहेँलो रहेछ है। खाइसकेपछि अब खान्न भन्ने हुँदो रहेछ होइन, अनि अरूले खाएको देखेर अनि फेरि खाने मन लाग्दो रहेछ क्या।
खानु मन लाग्छ
स्विमिङ गरे जस्तै हो, ज्याममा हाम फाल्यो, स्विमिङ गऱ्यो, त्यसपछि निस्केर आउँदाखेरि पुरा थाकिरहेको हुन्छ, अब छिर्दिनँ भन्ने हुन्छ।
हो माकुरी।
एकछिन घाममा बसिसकेपछि पुरा फेरि हाम फाल्न मन लाग्छ
के खानु खाऊ केटा हो, दबाई हाम्रो होला ल।
हो।
दाँत पोल्यो
मुख नबिगारिकन खाने ट्राई गर्दैछु क्या, मुख नबिगारिकन, रियाक्सन नगरिकन, अमिलोको रियाक्सन नगरिकन सकिन्न रहेछ यार। त्यो भान्जाले फेरि सुँगै गरेको
नखाने दाँत।
है।
यो चाहिँ चाउचाउको सुप हालेको है, कस्तो हुँदो रहेछ,
ए अँ मोटु
नआउँदो रहेछ, टेस्ट नै नआउँदो रहेछ, नुन खुर्सानी जस्तो टेस्ट नआउँदो रहेछ क्या।
अरे अनि के
धुलो आयो क्या, धुलो आयो। साथीहरू अहिले चाहिँ आप साप खाइसक्यो, अब जानु लाग्यो घरतिर। घरतिर भन्नाले अब अघि हो खेततिर, खेततिर भन्नाले पनि अब अहिले कुवा खोज्छौँ हामी, कता कता खोल्सातिर छ, पानी खान्छौँ। पानी खान नपाएको धेरै भयो बिहानदेखि, घाम घाम हिँडेको छ, अमिलो पिरो खाएको छ, पौडी खेलेको छ, पानी खानै पाएको छैन, तिर्खा लगाएर हैरान भएको छ। अब अहिलेको बाटो चाहिँ उकालो बाटो चाहिँ यस्तो छ, यस्तो बाटो चढेर जानुपर्ने हो माथि, भिरालो बाटो छ। ओ भन्छौ हौ, आउनु सकेन क्या हो, आउनु सकेन क्या हो? लो लो, ओ त्यो धान्दैन हौ, त्यो धान्दैन, त्यसले धान्दैन क्या। यहाँबाट गुल्ट्यो भने चाहिँ साथी सिधै सिधै मुनि हो नि त। फेरि
आन्द्रा पिडेल नि अहिले।
भविष्यको लाउरे दिनभरि लुखुर लुखुर हिँडेर पौडी खेलेर अमिलो पिरो खाएर केटो यहाँ भिम तानिरहेछ।
आँप खाएर बल्झेको रहेछ। क्यान तपाएको क्या?
अहिलेको पुल छ
फर्की फर्की गएर मलाई।
यो ठाउँ चाहिँ केशवटार र बन्दीपुरको सेन्टरमा पर्दछ। यो भोभङ्गेको पुल बन्दीपुरबाट आउने खोला हो, माथितिर बन्दीपुर खोला भनिन्छ भने यहाँदेखि मुनितिर चाहिँ फुदी खोला भनिन्छ। यहाँदेखि चाहिँ केशवटार एरिया पर्छ। केशवटार र बन्दीपुरको सिमानामा पर्ने यो खोला फुदी खोला पनि भनिन्छ, सुखरा खोला पनि भनिन्छ। अलिक मुनि पुगिसकेपछि यो ढाड खोलाको रूपमा परिणत हुन्छ। यही खोलालाई चाहिँ ढाड खोला भनिन्छ। एउटै खोलालाई टोल टोलमा छिरिसकेपछि फरक फरक नाम छ। यो लास्टमा चाहिँ इन्डिङमा चाहिँ यसको मुहान पुछार चाहिँ मुहान सकिने चाहिँ सेती नदीमा पुगिसकेपछि यसले आफ्नो अस्तित्व मेटिन्छ। यो खोलाको नाम रहन्न, खोला नै रहन्न, सेतीमा मेटिन्छ यो। कले छिटो आऊ जाऊँ, तिर्खा लाग्यो क्या लास्टै। सधैँ हामी चाहिँ यो ठाउँबाट चाहिँ अब निस्किँदैछौँ, अब कुवा खोज्दै हिँड्छौँ है पानी खानलाई। ओ भान्जा, यही हो पानी भएको? हामी चाहिँ पानी खोज्दै खोज्दै आएछौँ साथी हो। तिर्खाले लौत पारेको छ।
बोतलमा झिका न मोटु, बोतलमा यस्तो गरेर हाल्नु।
यहाँ चाहिँ मुलको पानी बोतलमा उ गर न।
यस्तो भनेको त्यो बोतलै नहुने उपायहरू हो कि बुझेन। त्यही पनि तैँले बनाउन पनि नजान्दो रहेछ त्यो।
यो चाहिँ माथिबाट रसाको पानी हो साथी हो।
यहाँ भिरबाट पनि रसाएर रहेछ,
भान्जाले यहाँबाट हाल्दै बोतल हाल्दैछ। धुलो आउला है भान्जा, ग्वाल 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 नगर न।
आउँदैन यसरी झन् आउँदैन कि ग्वाल नगर्दै भने सँगै छिर्छ नि त। तलको मात्रै भएको भए मिठो हुन्थ्यो।
गाइस अहिले खाना नपाएको पानी अहिले पुरा हान्दैछ।
तैँले त्यो टोकरमा खाएर हो पातले मेरो सिन्द्रेको रोपेर राखेको क्या, कडुसको रोपेर राख्नुपर्ने क्या अझ
भान्जा फेरि खान्छु एकछिन, ल खाऊ।
कडुसको बोट सालको बोट के है।
भयो।
मजा आयो लास्टै बाबा, कम तिर्खा लाग्थ्यो यार। कहिलेदेखि हो यार, 3 घन्टा अघिदेखिको तिर्खा लागेको।
पानी खाएको न्युमा त यो भिजाएको
यही झाडा यो भिज्नको लागि बनाएको। तिर्खा लाग्दा लाग्दा हिँडेको, तिर्खा लाग्दा लाग्दा पौडी खेलेको, तिर्खा लाग्दा लाग्दा चाउचाउ खाएको, तिर्खा लाग्दा लाग्दा आँप र
भर्नु त पानी।
खुर्सानी खाएको
खुर्सानी खाएको।
शेष
यो मजा भन्ने कुरा चाहिएपछि पाउँदाखेरि मात्रै पाउँदा हुँदो रहेछ क्या। तिर्खा नलागेको बेलामा पानी खाएको भए त्यस्तो मजा आउँदैन थियो होइन।
सही हो।
भोक लागेको बेलामा जे पनि अगाडि आयो मिठो हुन्छ।
जति खानी
बबाल 3 घन्टा अगाडिदेखि तिर्खा लागेको हैरान, अहिले यो मूलको पानी खान पाउँदा छुट्टै मजा। पहिला भन्दा छिटो भयो एकछिन ऊ हुन त्यो पानी चाहिँ एकदम ठिक छ है, एकदम राम्रो, मसिनो केही पनि मिक्स छैन।
ओ क्या चिसो पानी हो।
नफल्न।
त्यो लिएर जाने कि पानी अहिले खानु हुन्छ त।
खतरा।
भरेको त्यहाँ भर्न।
बर बर अहिले चाहिन्छ के? भर न, बर त भन्छ।
कहाँ पर्ने?
यहाँ फेरि बर भने के चाहिन्छ के?
ए ऊ चिसो पानी गइसक्यो खाने यति लिएर।
यो एक नम्बरको अल्छी हो, यो ढाक्सुरभरिकै अल्छी हो यो भाइ चाहिँ।
मलाई भिडमा राखेको के अरे यसको
यो ढाक्सुरभरिको
यहाँ चाहिँ रोपाइँ भइसकेको रहेछ साथीहरू, बबाल।